अँ, ब्रोइलरको ल्याउँछु, पाएन भने सुँगुरको ल्याइ ल। फेरि कान बिग्रेछ। आमामा, मेरो गाइज, हर हर महा। सिनेमेटिक भिडियो बनाउनेको टाइम गयो यार, कति छिटो टाइम गयो। पकुटुकीमा के के बाँधेर। क्लच बिना पनि चेन्ज भयो, चेन्ज त धन्नाले भयो यार। यसै त गियर साफ जान्छ। रन्का बुद्धे रन्का गर्दै 20 भयो होला पक्कै नि। आठो कता हो त? कता गएर उभिनु भएछ? ए, अघि जानुभएछ। अँ, जानुभएछ। ए, यहाँ ठडाएको रहेछ केटाले। आज यस्तै। मिटरै चल्नु छोड्यो त हौ गाइस, मिटर चल्नु छोड्यो। 8 किलोमिटर एक्स्ट्रा थपिराख्दै होला त्यसले। रे ध्यानमा कुदाउने होला है। हे गाइज, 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 म त आदेश पाउँदैछु कि मिटरले काम गर्नु छोड्यो। Oh my God, केटाको बाइक फसेको रहेछ। पानी त नपार्नु पर्ने त।
के हो मिटर छिट चल्दै त अहिले चल्दै छोड्यो त। 41 सम्म कुदाएको थिएँ। यहाँ कुलो काटेर तेरिका, यो के भइरहेछ यार। अब यहाँ अलिकति हिलो छ। आया ऊ नटहरू हेर्नु पर्ने यार भरे। ओ तेरिका, के साह्रो पानी, यो पानी सुक्दैन कि किन? ओ डर डर लाग्न थाल्यो त, के भयो? आया ऊ आ आया चावला बाटो कि के हो यो? हाल्नै डर सुक्यो। आया ओइ ओइ, अहिले ठ्याक्कै 20 भएको छ। ए 20 होइन 30 भयो। कुन लाने? कुन लाने? मेरो लाने कि तिम्रो लाने? ल आउदा छिटो छ। आया दादा दादा खुस्क्यो। ए के हो भन्दो रहेछ। मेरो त आँटै पुग्दैन तर पनि।
पहिला कतिजना जति घुम्छ घुम्न दिने होइन, अनि मात्रै
कहिले केमा पिचमै लड्यो? ट्याप कसरी पिचमा चाहिँ लड्यो? त्यही भएर डर लाग्छ पिचमा म राम्ररी स्पिड कुदाउने न, अरू ठाउँमा त फेरि आहा।
जहीँ पनि एउटा लिमिटले कुदाउने खास। तर मै भन्छु, तर मै कुदाउँछु नै कुदाउनु चाहिँ। तर पनि
म आज चाहिँ हौकाएर ल्याएको थिएँ।
लड्दै लडिँदैन, लडियो भने हरामी लडिन्छ कि, तर कच्चीमा लडियो, कच्चीमा त धेरै स्पिड कुदायो भने त अनिवार्य लडिन्छ भाइ।
लडिन्छ,
अनिवार्य।
थाम्ने क्षमता नै हुनुपर्छ त्यहाँ, भनेको कन्ट्रोल गर्ने त्यो क्षमता थिएन भने चाहिँ लडिन्छ पक्कै 100%। के कहाँ लड्यो अनि मुला? त्यस्तो दह्रो घाइते भयो कि ठिक ठिकै भयो?
घाइते नर मुला कति धेरै ज्यादा मुलाको भुँडीको छेउतिर सासतिर।
त्यही भएर सेफ्टी गियर धेरै लाउनु पर्छ।
हेलमेटै फुट्यो।
हँ?
हेलमेट त फुट्यो कस्तो।
आमामामा के हाम कस्तो
मुला जान्छ।
निकै डरमर्दो लडेछ बुढो मान्छे ल।
पछाडि ट्रक आउँदै थियो अरे कि, ऊ घरबाट ठ्याक्कै हिँडेको अरे।
अँ अँ
अनि ट्रकभन्दा अगाडि जान्थ्यो भने अलि स्पिड स्पिड आएको।
अँ
टर्निङ काट्दा काट्दै काट्दा काट्दै
त्यही भएर ट्रकसँग म कहिले युद्ध खेल्ने, म आइसक्यो मान्छे कि वालाले लान्छ होला अरे। अस्ति नै 6000 लाउँदै थियो, त्यो त फुट्टे भएको बेला त अहिले पनि त्यस्तै होला, 1-2 हजार घट होला नि होला।
कति 7-8 हजार, 8-9 हजार, ए 10 जना किने होइन?
अँ।
त्यो गाडी अझै पनि चलाउन केही हुँदैन, बिग्रेपछि।
त्यो रोजनीको गाडी छ नि, बेच्छु भन्दैछ त, बेच। ए त्यही 30-35, किनकि एक वर्ष फेल छ, त्योभन्दा बेसी त लाउँदैन।
कति अरे?
अनि त मुला तिर्दा भइहाल्यो नि।
त्यो पनि कति ठुलो गाडी हो, कति पुरानो गाडी।
नाम सारी गर्दा तिर्दा भयो त अनि।
पनि पुरानो गाडी हो क्या।
पुरानो भए पनि माइलेज चाहिँ खतरा दिन्छ है।
पाइहाल्छ नि गाडी।
30-35 त्यही हो त्यसको।
एकचोटि म जानु पऱ्यो कि उठेर मेरो काम गरिदेऊ ल।
अँ है के भन्छ नि त्यतिखेर अब कुन बेला जान्छौ तिमी, दोहोरेको बेला जान्छौ कि एकोहोरेको बेला?
ठ्याक्क त्यस्तो हुँदा चाहिँ तिमी के कस्तो हुन्छ भने पर स्कुल गएर होइन कि स्कुलमा जानु पऱ्यो कि स्कुल जाँदाखेरि खाना यतै भइहाल्छ होइन, खाएर यतै काम गर्दा हुन्छ।
मलाई खेताला पनि भ्याउनु पर्ने हुन्छ, मैले धेरै पो गर्नुपर्ने छ त। अँ होइन गर्नु दिँदैन होला हाम्रा बुढोले,
म चाहिँ पैसा कमाउनु कहाँ कहाँ त जान्छ, आखिरमा पैसा आइहाल्छ।
हाम्रा बुढोले दिन्छ जस्तो लाग्दैन, किनकि खेताला सहयोग गर्नु पऱ्यो। खेताला त्यत्रो लगाएको छौँ अस्ति नै, हिजो मात्र सिधेको बल्ल मैले गोडेर।
फेरि जानु पऱ्यो क्या अलिक
जाऊ न अनि तिम्रो दाजुले झन् हराइराख्नु नि, त्यति त गरिहाल्छ नि।
अहिले भ्याउँदैन म
तँ मुला अनि जानेन त, घरमै हुनुहुन्छ त तिम्रो दाजु, त्यति बेलासम्म गरिहाल्छ नि एक दुई दिन।
को होइन त्यो माइला आज जान्छ।
होइन
जेठा त अब कहाँ अटो कुदाउन जाने,
होइन अटो त्यतिकै छ त, त्यो के गरेको साथी
यस्तो बाटोमा
स्पिड? म त मेरो लागि त ए वीरेन्द्र सरकोमा सोध्नु पर्ने छ। अँ यहाँ
किन रोक्यो
यहाँ यहाँ बोइलर सर, बोइलर छ कि छैन पो? कति 2 केजीसम्मको छ? अझै मसिनो? ए भन्दै थिएँ, अब बोइलर भन्दै थिएँ, छैन भने त के गर्नु। अघि त मैले नि त्यो फिनिक्क घुमाएर ल्याएको त आउनु खल्चादेखि घुम्छ कि घुम्दैन होइन, खुट्टा टेकेर यस्तो घुमाएको त फिनिक्कै पो घुम्दो रहेछ।
घुमाएर ढल्काएर
अँ कुदाउँदा कुदाउँदा ल्यायो, झ्याप्पै ढल्काएको फिनिक्कै घुमाएको नि।
पावर चाहिँदो रहेछ कि हुन्छ सकिन्छ, तर अलिक पावर चाहिन्छ।
अँ खुट्टामा चाहिँ निकै चाहिन्छ।
खुट्टामा पनि हातमा पनि थाम्ने पऱ्यो नि त गाडी, त्यो पावर चाहिन्छ।
अँ त्यो बाँध्ने 100 रुपियाँमा आउँछ भनेको होइन, 100 कति रुपियाँ त्यो बाँध्ने हौ डोरी।
के गर्नु त्यो
र सामान बाँध्ने नि छँदै छैन, के गर्नु त नि?
काम दिँदैन हौ, ट्युबको बनाउनु पर्छ। म ट्युबको बनाइदिन्छु, मसँग छ नि।
अब ट्युब कहाँबाट ल्याउनु त नि? होइन बुवाले किन भनेर पैसा दिनुभएको छ र नि।
अब जे गर पैसा मेरो सुझाव मान्छौ भने नि
अँ तिमीलाई चाहिन्छ होला त्यो ट्युब मुला? आउँदैन आउँदैन यो
आउँदैन होइन। मलाई भित्ताको कुकुर छेउमा आएर लडाएको छ हामीलाई,
होइन,
त्यो पनि स्क्याम हुन्छ नि थाहा भएन।
हात हुँदैन फेरि सजिलो गरी, किनकि त्यसको त स्टोर छ क्या, पहिलेकाहरूको त स्टोर हुँदैन थियो अरे।
पैसा यस्तो भन न,
1500मा यहाँ सुन न, 1500मा बुलेटको हेलमेट भनेर 1500 थाहा पऱ्यो, अनि त्यस पछाडि गायब, त्यस्ता खालकाहरू। यो कति पुरानो मोडलको हेर त यो बुलेट
एक हातमा सामान एक हातमा पैसा हुनुपर्छ नि होइन।
दुईजनामाथि ट्रस्ट चाहिँ हुनुपर्छ। ट्रस्ट भयो अरे यता पनि बिकाउ हुँदैन, उता पनि बिक्दैन।
मैले मलाई बुलेटको हेलमेट चाहिँ मन पर्दैछ कि।
मलाई फेरि बुलेटको मन त्यो तल मलाई चिउडोवाला त किन्नै पर्छ रहेछ, चिउडो तल अर्को आजभोलि त अर्कै बुलेटको पनि पाइन्छ नि, यस्तो चिउडो पनि हुने। अनि सानो चस्मा त्यो तिम्रोमा भएको जस्तो एउटा बिचमा भएको यस्तै खालको बुलेटको।
कुन कुन खालको अरे? ए चिउडो भएको, त्यो त महँगो पर्छ होला नि।
अँ 5000 भन्दैछु त अनि
कस्तो छ हौ? राम्रो छ,
5000मा ब्लुटुथ पनि हुँदो रहेछ।
राम्रो छ।
निकै राम्रै देखिएको, राम्रै छ मुला, यहाँ आउँदै पनि लाएर हिँड्छन् हौ कुनै कुनैले।
त्यो त लास्टै बुलेटको त डह्रो खालको हुन्छ नि त।
डह्रो हुन्छ भन्छ, तर खासै उस्तै हो हेलमेट त, हेलमेट त उस्तै हो। राजुनीको छोराले त्यही बुलेटको हेलमेट लगाएको थियो अरे, त्यो मुला ढुक्क फुट्ने गरी लड्यो अरे, अनि कुम भचायो। थाहा छ नि माथि राजुनी, राजुनी हो हिरो नि,
को अरे? बुलेटको हेलमेटले अनुहार सेप्दैन नि।
छेक्दैन नि त, छेक्दैन।
हुन्छ मुजी ट्रिपरहरू साह्रै साथै थियो कि तिनीहरू केही न कदम आएको भए मा चाहिँ कचाक कुचुक बनाउँथ्यो अरे।
अँ त्यस्तो डरबन्ड हो।
अनि अनि रङ साइडबाट टर्निङ काट्नु भएछ नि त।
ए खुली बिनाको भएछ त।
अनि होइन नि त, रङ साइडबाट काटेर अन्त एक्सिडेन्ट भएको होइन कि, ए ठोकिएको होइन कि, रङ साइड त्यत्रो
अँ आमामा के हुर्काएर ल्याउँदैछ, डरै लाग्दैछ मलाई त यसलाई त।
त्यत्रो पेल्दा पनि होइन,
अँ
त्यत्रो पेल्दा पनि माछालाई
ला जाँटो कस्तो अल्झेको
त्यत्रो पेल्दा पनि के भएर ठोक्यो बुलेटले।
त्यो त्यस्तो क्या, टर्निङ काट्न निकै गाह्रो पर्छ। त्यही त टर्निङ काट्न निकै गाह्रै पर्छ भनेको नि, साह्रै आवाज गर। झन् दुई गियर चेन्ज भयो कालो बाउले, कस्तो भेटाएन यार। अब सुँगुरको मासु हेर्दै हेर्दै जाने हो।
साह्रै
ल ल यहाँ तल अब गोस्वारामा हेर्ने बेला भएछ। सुँगुर आयो यसरी पठायो। सुँगुरको मासु फ्रेस त छ कि छैन यहाँ सोध्नु पऱ्यो सुँगुरको मासु। अङ्कल सुँगुरको मासु कति हो केजीको? ए मारिँदैछ भरे आउँदाखेरि लानुपर्छ होला। अब पाएन भनेर फोन गर्नु पनि पर्नेछ।
साह्रै के खालको
यहाँ आउँदा स्लो भइहाल्छ हौ, टेन्सन नगर न।
के
दाइको गाडी यतिकै ठगिरहेको छ त। आयो ढल्काउँदै माइक चाहिँ किन्नुपर्ने छ।
अनि मलाई होइन केटिएम 250 कुन रहेछ
अँ ए मुला माइले चाहिँ दिँदैन अरे, 45को मात्रै, 45 25को मात्रै माइले दिन्छ अरे भनेपछि बुझ न।
त्यो उसले ल्याउँछ नि मासला के भन्छ यो दुर्गेश थापाले त्यो कन्सर्टमा ल्याउँछ नि गुराँस नानीलाई बोकेर, हो त्यो बाइक चाहिँ मासला
अँ अँ आजभोलि यो तिमीले देखेछौ कि छैन एउटा चाइनिज स्कुटर कस्तो खतरा छ त, पुरै सबै सामान राख्ने आयो मुला, डिस्प्ले पनि यत्रो ठुलो क्या टिभी जत्रो, त्यस्तो खालको आजभोलि आउँदैछ।
त्यो गाडी चाहिँ के साह्रो त्यो त साह्रै महँगो पर्छ होला। त्यो कम्तीमा पनि 15-20 लाखभन्दा कम्तीमा आउँदैन त्यो बाइक
फेरि भ्याट हानिदिएको छ कि आजभोलि त डरमर्दो भएछ यार। अहिले त 50 युनिटभन्दा माथि राख्यो भने त भ्याट छ त 13%।
विद्युतको।
त्यो चाहिँ नभए हुन्थ्यो साह्रै साँच्चै, त्यो चाहिँ गर हो। अब करेन्ट कसले चलाउँछ त्यति भएपछि त,
अनि महिनामा 50 युनिट उठ्छ।
ए त उठिहाल्छ नि त्यस्तो पनि।
मिल चलाउनेहरूलाई चाहिँ अब
अब त नकुदाउँदा पनि भयो नि, किन चलाइराख्नु त्यति भएपछि। कर चाहिँ धेरै हाल्दो अरूभन्दा। बजेट कस्तो हो, ठिकै हो? बजेटमा त अर्ब भनेपछि त सबै ठिक लाग्छ यार, पैसा अर्ब भनेपछि त निकै चिज विकास हुन्छ जस्तो लाग्छ।
के हो कि
अर्ब अर्ब बजेट दिएको छ अरे।
अब हेर के गर्छ।
जे आधा नि म अरू त
अलि आधो आधो खालको काम पनि गर्दैछ कता कता होइन।
ठिकै हो त्यतिको।
त्योहरू
प्रथम कुरा पूर्वपट्टि खासै अब विकास त निकै भइसकेको छ, खासै पश्चिमतिर चाहिएको, त्यहाँ पनि न रोड छ न के छ, हाम्रो पो सबै विकास छ त। पुग्यो आमामा गाडी नै गाडी छ आज त। ल यो कुइनरमा राख्छु। ल ल ल भयो।
ए हेलमेटै।